फर्स्ट टाइम let's see कस्तो इन्जोय हुन्छ होइन, हजुरहरूलाई पनि देखाउनेछु। म सँगसँगै हजुरहरू पनि घुम्नु होला। अनि यहाँ चाहिँ हुनुहुन्छ है, अब यता होइन, अनि यतापट्टि चाहिँ भाउजू हुनुहुन्छ, भाउजू त्यहाँ हुनुहुन्छ। आज दुईजना चाहिँ उहाँ चाहिँ बिहे गरेको दिन हो नि त आज। सो आज हामी चाहिँ घुम्न जान लागिरहेको छौँ, हामीसँगै हजुरहरू पनि इन्जोय गर्नु होला है त।
अनि यहाँ फेरि म चाहिँ एकदमै आज चाहिँ एकदमै सनी डे थियो, अनि सनसँग यसो भइरहेको छु म चाहिँ। अब भने हामीले चाहिँ यहाँ पार्कमा चाहिँ जाँदा जाँदै बिचमा पार्कमा चाहिँ रोकेर चाहिँ हामीले चाहिँ हाम्रो लन्च गरिरहेको थियौँ होइन। अनि लन्चको लागि चाहिँ हामीले घरबाटै नै सबै सामानहरू रेडी गरेर चाहिँ ल्याइसकेको थियौँ। उहाँ भने मेरो भाउजू हुनुहुन्छ, उहाँले चाहिँ के गर्नुभएको छ, खानाहरू चाहिँ रेडी गर्दै हुनुहुन्छ। अनि दाइ चाहिँ त्यहीँ हुनुहुन्छ, दाइ म अनि भाउजू भएपछि तिनजना भएपछि हामीलाई एकदमै रमाइलो भइहाल्छ, हामीलाई अरू चाहिँदैन कि।
हामी चाहिँ अहिले अन the way छौँ होइन, अनि हाम्रो चाहिँ खाना खाने बेला भएको छ, जे होस् ड्राई पिकनिक।
खाना चाहिँ खाइन्छ आज उता चाहिँ यस्तै होला जस्तो
अनि त्यसपछि चाहिँ हामी खाना खाइसकेपछि चाहिँ हामी जान्छौँ। हामी चाहिँ तिनजना फ्यामिली मेम्बर, रमाइलो छ जे होस्, यसरी रमाइलो गरेर पार्कमा मजाले बसिरहेको छौँ होइन।
यो लफडा परेर।
गाइस अहिले चाहिँ हामीले खाएर सकिसक्यौँ अनि हामी चाहिँ खाएर अब चाहिँ गाडीमा जानुपर्ने हुन्छ। हामी चाहिँ जाने भनेको ठाउँ हाम्रो फेरि हो होइन, अब त्यहाँ जानुपर्छ। त्यतिन्जेलसम्मको लागि चाहिँ हामीसँग जोइन हुनु होला है त। अहिलेलाई भने हामी यहाँबाट चाहिँ निस्किन्छौँ है बिस्तारै। र बिजोग छ, बिजोग रमाइलो छ। अहिले चाहिँ हामी यहाँबाट हिँडिसकेको छौँ होइन। अब चाहिँ हामी डाइरेक्ट त्यही जान्छौँ, हाम्रो डेस्टिनेसनतर्फ जान्छौँ।
यो भने हामी जाँदै गर्दाखेरिको डेस्टिनेसनमा रहेको चाहिँ भ्युजहरू हो होइन मेलबर्नको चाहिँ। अनि मेलबर्नमा चाहिँ अहिले मेलबर्न भन्नाले यो अस्ट्रेलियाहरूमा अटम सिजनहरू चलिरहेको छ नि त। अनि लिभ्सहरू चाहिँ होइन कस्तो राम्रो के कलरफुल हुने, अनि त्यसपछि हल्का मुमेन्टहरू पनि लिभ्सहरूलाई पनि हामीले चाहिँ क्यारी गरेर के क्याचअप गरेको छौँ, क्याच गरिरहेको छौँ। अनि कति दामी भ्यू छ होइन अटम सिजनले गर्दाखेरि। अनि बाहिरी भ्युजहरू पनि एकदम दामी थियो है, त्यहाँ पर्ने भ्युजहरू पनि, भ्युज त कस्तो बबाल के होइन, एकदमै दामी भ्युज थियो कि है। अनि जहाँसम्म
सो गाइज फाइनली हामी चाहिँ अहिले चाहिँ सोरेन्टोमा आइसकेको छौँ होइन। अब एकछिनपछि चाहिँ हामी त्यो फेरीमा चाहिँ जान्छौँ होइन, सिपमा चाहिँ चढ्छौँ। अनि त्यसपछि चाहिँ हामी इन्जोय गर्छौँ। अनि म सँगसँगै चाहिँ हजुरहरू पनि इन्जोय गर्नु होला है त। अहिलेलाई भने हामीहरू भिडियोलाई कन्टिन्यू गर्दै गरौँ है त। हामी दाइ भाउजू चाहिँ उता कारमा हुनुहुन्छ कि, अनि त्यसपछि चाहिँ म चाहिँ बाहिर निस्किसकेको छु है त।
सो हामी चाहिँ अहिले फाइनल्ली होइन पानी जहाजको अगाडि नै छौँ। अब यो चाहिँ यतापट्टि आउँछ, मान्छेहरू कस्तो मजाले बस्दो रहेछ कि, हेर्छु त दामी। अहिले फोटो त भिडियो खिच्नु हुन्छ।
गाइस मेरो आँखै अगाडि अहिले चाहिँ पानी जहाज छ होइन, त्यो देख्न सक्नुहुन्छ हजुरहरूले। अनि रमाइलो छ, जे होस् रमाइलो छ। Lots of enjoy. बा मेरो खिच्यो।
मलाई चाहिँ फोटो भिडियो भनेर चाहिँ एकदम इन्ट्रेस्टेड लाग्छ कि, सो त्यही भएर चाहिँ म चाहिँ ठ्याक्क पानी जहाजको अगाडि चाहिँ उफ्रिँदैछु, रमाउँदैछु है। त्यसपछि भने त्यहाँबाट चाहिँ गाडीहरू निस्क्यो है, सबै गाडीहरू निस्किसकेपछि त्यहाँबाट अनि बल्ल हाम्रो चाहिँ टर्न आउँदो रहेछ, गाडीहरू एक्जिट भइरहेको रहेछ। अनि हामी भने यतातिर म चाहिँ यता सबै यो भ्युजहरू चाहिँ देखाउनको लागि चाहिँ अगाडि त बाहिर बसिरहेको थिएँ, दाईहरू चाहिँ कारमा बसिसक्नु भएको थियो। कस्तो राम्रो सन के त्यहाँबाट कस्तो दामी देखेको छ नि होइन। अनि गाडीहरू उताबाट एक्जिट भयो, अनि म पनि अब कारमा चाहिँ बस्नु पर्यो भनेर चाहिँ कारतर्फ चाहिँ लागेँ। हजुरहरू पनि आउनु होला है त, नजिकै हुनुहुन्छ।
हामी त्यहाँ फर्स्टमा एन्ट्री गरिसकेपछि चाहिँ हाम्रो यो फर्स्ट फ्लोरमा नै यो रहेछ कि यो दुर्पिन भन्छ होइन, दुर्पिनबाट चाहिँ हामीले चाहिँ बाहिरको भ्युजहरू चाहिँ हेरिरहेको थियौँ है। हामीले भन्दा पनि दाइले चाहिँ हेर्नुभएको थियो, मलाई चाहिँ इन्ट्रेस्ट आएन, मैले चाहिँ हेरिनँ है। दाइले चाहिँ त्यहाँबाट टाढासम्मको पनि देखिन्छ भन्नुभएको थियो कि, त्यही भएर हेर्नुभयो। अनि म चाहिँ भ्युज खिच्नलाई नै अगाडि बढिरहेको थिएँ। त्यसपछि भने हामी छतमा आयौँ। छतमा आइसकेपछि हामीले चाहिँ डिफ्रेन्ट मोमेन्टहरू क्याप्चर गर्दै थियौँ।
टप फ्लोर होइन। वाउ, सनराइज।
अनि त्यहाँको कति स्मल त्यो सानो सानो त्यो सिप्सहरूको पनि फोटो खिच्यौँ कि कति सानो कमिला जस्तो देखिँदो रहेछ कि।
हामी चाहिँ अहिले पानी जहाजमा।
हामी चाहिँ फ्रन्ट साइडमा आएर चाहिँ तलको भ्युजहरू के ठ्याक्कै चल्न सुरु भइसकेको थियो नि त, अब सुरु हुन लागेको थियो ठ्याक्क।
तर के मजा आउँदैन कि ठाउँ होइन, कस्तो मजा छतमा आएको झन् त।
अनि हामी चाहिँ चढिसकेपछि हामी यतापट्टि आएर चाहिँ सबै हेऱ्यौँ होइन, सबै भ्युजहरू आउटडोर टु इन्डोर सबै खिच्न लगाइरहेको थियौँ होइन।
हामी चाहिँ अहिले ठ्याक्क पानी जहाजको माथि टक्लक्क लगाएर बसेको छौँ।
अनि कस्तो मोमेन्टहरू के कस्तो सानो सानो सिप्सहरू पनि त्यही रहेछ।
वाउ, मलाई चक्कर लाग्यो। फाइनली गाइस, हामी अहिले समुद्रमा छौँ।
गाइस हामी त हेर्नु कति रमाइलो छ हामी अहिले ठ्याक्कै फाइनली के यहाँ छौँ होइन। अनि सनराइज हेर्नु कस्तो दामी के। अनि मलाई अर्को इन्ट्रेस्टिङ कुरा के लाग्यो भनेपछि होइन, यो सिप्सभित्र नै होइन, यो फेरीभित्र नै अनि यति राम्रो कि यो लन्च रुम पनि रहेछ। अनि त्यहाँ चाहिँ कफीहरू मान्छेहरूले लिइरहेको हुँदो रहेछ। अनि हामी पनि के कम होइन, हामी पनि खाइदिउँ न भनेर चाहिँ कफी खान गयौँ, कफी चिप्सहरू खायौँ, त्यहाँ बस्यौँ, फोटो भिडियोहरू सुट गरिराख्यौँ है। कति राम्रो भ्यू, एकदमै दामी के, एकदमै इन्ट्रेस्टिङ भ्युजहरू थियो है। हामी तिनजनाको भिडियो खिच्ने चाहिँ कोही पनि हुनुहुन्थेन होइन। अनि त्यसपछि चाहिँ मैले चाहिँ मोबाइल चाहिँ एउटा ठाउँमा अड्डाएर चाहिँ अनि हामी तिनजनाले पनि भिडियो सुट गरौँ न भनेर चाहिँ हातमा हात राखेर चाहिँ हुर्रे गऱ्यौँ होइन। फाइनल्ली हामी चाहिँ उत्रियौँ सिप्समा चाहिँ चढेर चाहिँ ठ्याक्क सकिन सकिने बेलामा चाहिँ म चाहिँ तलपट्टि आएर चाहिँ भ्युज हेरिरहेको थिएँ। अनि भ्युज हेरेर चाहिँ त्यहाँ पनि कति रमाइलो लाग्यो। अनि त्यहाँ आएर पनि मैले एउटा मोमेन्ट क्याप्चर गरिहालेँ है त। अनि कति रमाइलो थियो कि ठाउँ, साँच्चीकै मैले मेरो रिभ्यू चाहिँ 5मा 5 हुन्छ यहाँको चाहिँ। कति दामी देखिएको थियो है, वाटर पनि एकदमै राम्रो बबल्सहरू देखिरहेको थियो है।
हुर्रे गऱ्यौँ है।
अनि त्यही हो समुद्रको छाल भन्छ नि, त्यस्तो कति दामी के, लास्ट इन्जोय भयो है गाइजहरू। अब भने हामी घरतिर जान लागेको, सबैजनाले चाहिँ गाडी पार्किङ गरेको ठाउँबाट चाहिँ गाडी निकाल्दै हुनुहुन्थ्यो। म पनि घर जान लागेँ। अब भने हामीले चाहिँ घरमा सानो सडन प्रोग्राम कन्डक्ट गरेको थियौँ होइन। अब चाहिँ हामीले पालो भनेको बिहेको रहेको छ, कतिजनाले बिहेको भिडियो हेरौँ है त।